कति सालमा चाहिँ तपाईँले दर्ता गराउनु भएको थियो माधव दत्त फिल्म?
त्यो 10-12 वर्षै भयो होला त्यो।
अनि त्यो बेलामा अब म डिरेक्सन मेरो, पैसा मेरो, कन्सेप्ट ओभरअल सबैको तपाईँको भनौँ न एपिसोड वाइज डिरेक्सन गर्ने हुनुहुन्थ्यो। के विचारले चाहिँ त्यो म गर्छु अब यो भनेर चाहिँ सोच्नु भएको थियो?
सिकेको, सिक्नको लागि, नितान्त सिक्नको लागि थियो। अहिले मलाई डाइरेक्सनमा गाह्रो छैन।
आफै लगानी गरेर आफै सिक्छु भनेर।
किन अर्काको पैसा सिक्दा त के हुन्छ, फलाना डुबायो भन्ने हुन्छ नि त, होइन? अब त्यो मैले सिरियल राम्रो बनाउनै खोजेको थिएँ, मलाई पात्रले पनि धोका दिए क्या,
हजुर, भन्नाले
ठुल्ठुलै मान्छेले धोका दिए। जस्तो मैले त्यो बच्चाको रोलमा म जब पछि 14 भागपछि मात्र म ठुलो भएर आउने थियो, त्यो रोलमा चाहिँ पहिला हाम्रो माङ्ने बुढाले एउटा सिरियल बनाउनु भएको थियो नि, सिरिज टाइपकै, त्यो एउटा राम्रै गएको थियो क्या,
हजुर, तपाईँको पनि त्यस्तै त्यस्तै कन्सेप्ट थियो होला सायद, सिरिज टाइपको भनेपछि लामो जाने
सिरिज टाइपकै थियो। उहाँले चाहिँ त्यो बनाउनु भएको थियो, एउटा के बच्चा थियो क्या, त्यो बच्चाको नाम चाहिँ मैले भुलेँ।
हजुर
मेरो प्रडक्सन चाहिँ सुदर्शन खतिवडा, मैले सुदर्शन भाइ त्यो बच्चा मलाई चाहियो भनेपछि उसले कुराकानी सबै गर्यो।
हजुर हजुर
कुराकानी सबै भइसकेपछि भोलि सुटिङ छ, त्यो बच्चाको बाउले फोन गरेर मेरो प्रडक्सन भाइ त्यो बच्चा त मेरो छोरा पठाउनु मिल्दैन भनिदियो। अब किन भन्दा माग्ने बुढाले हुँदैन, त्यहाँ नपठाउनु भनेको छ भनिदियो। भनेपछि अब भोलि सुटिङ गर्नु छ, मैले कसरी गर्ने त?
हजुर
अनि सब कम्प्रोमाइज हुन थाल्यो।
हजुर
अनि मेरो पिताको रोलमा चाहिँ रामचन्द्र अधिकारी हुनुहुन्थ्यो, गोप्तेकाजी।
हजुर
उहाँ पनि उहाँ बाहिर सुटिङमा फसेर बाबु एक हप्ताको लागि सुटिङ सार्नु पर्ने, अब त्यहाँ अरू पनि कुरा हुन्छ नि त, त्यो चाहिँ खिन्ते काका हुनुहुन्छ नि, खिन्ते काकालाई ल्याएर बुवाको रोलमा राख्नु पऱ्यो। अनि त्यो भोलिपल्ट त सुटिङमा आइयो, फ्लोरमा गइसकेपछि त्यो बच्चाले एक्टिङ गर्न सक्दैन, खिन्ते काकाको त्यो अनुसारको एक्टिङ पाउनु चाहिँ त्यो भद्रगोल भयो क्या।
हजुर
तर पनि काम लेट्स हुन्छ, त्यो स्क्रिप्टै एकतिर गइदियो। हेर्नुहोस्, जुन मैले लेखेको थिएँ सोच बनाएर, त्यो सोच अनुपातको काम भएन। नभएपछि चाहिँ मैले भने ठिक छ, म अब पैसा मेरै हो, मैले प्राविधिक सबैलाई भन्थेँ जम्मा एक सिन गरेर खाना खाइन्थ्यो क्या।
हजुर
अनि के गरेँ सर भन्ने, म जम्मा 4 सिन गर्थेँ भाइ, निर्माता मै हो, निर्देशक मै हो, कलाकार पनि मै हो, आनन्दले काम गरौँ, मलाई तनाव लिन मन लाग्दैन। म अरूहरूकोमा देख्दा तनाव लिएको देख्थेँ नि त, म किन तनाव लिने? अनि गर्दै जाँदा अब त्यो कलाकारलाई म लिबरल भएँ नि त, जस्तो म प्रडक्सन हेर्दा म कडक थिएँ, तर म आफ्नै चाहिँ निर्माण गर्दा कडक भइनँ, त्यहाँ मलाई ह्याम्पर गर्यो कि।
हजुर
त्यहाँ एउटा शिक्षक पाइयो भने मैले एकदम फ्लेक्सिबिलिटी अप्नाउँदाखेरि म डुब्दिरहेको छु। अनि मैले सोचेअनुसार अनि मैले युट्युब च्यानल एउटा साथीको ल्याएको थिएँ, त्यो युट्युब च्यानलबाट पनि त्यो डेट भइसकेको च्यानल थियो क्या, नगएपछि चाहिँ मैले आफ्नै युट्युब च्यानलमा सब्सक्राइबै थिएन, 4 जना थिए, त्यसमै मैले रिक्स लिएर हालेँ। गर्दै जाँदा अब पैसा खर्च भइरहेछ, 50,000 60,000 पर एपिसोड खर्च भएको छ, कतिन्जेल थेक्ने। अनि त्यो फेरि कलाकारको पनि त्यो honesty is the best policy of the life भन्छ नि, त्यो पनि इमान्दारी थिएन।
हजुर
त्यो नभएपछि मैले के को लागि बनाउने त, अब भयो, मैले प्र्याक्टिस भएको, मलाई थाहा भयो। अब मलाई कसैले डाइरेक्सनको लागि बोलाएर म डाइरेक्सन गर्न सक्छु, स्क्रिप्टको नलेज मैले अझै बिल्डअप बनाउन सकेँ, स्क्रिप्ट अझै राम्रो लेख्न सकेँ मैले, त्यो मैले सिकेँ क्या।
हजुर
मैले लगभग राम्रै पैसा इन्भेस्ट गरेँ त्यहाँ, त्यसले चाहिँ मलाई चाहिँ राम्रो एउटा पाठ सिकेँ मैले।
सिकायो। अब फेरि लगानी गर्नु हुँदैन भन्ने पनि सिक्नुभयो कि?
लगानी गर्नु हुँदैन भन्ने त त्यो हो। अहिले मैले एउटा सिरियल बनाएको छु होइन, पुकार भट्टराई सरले डाइरेक्सन गर्नुभएको यो सुन्दरपुर भन्ने, पर एपिसोड 1.5 लाख खर्च भएको छ,
हजुर अहिले नयाँ
6 एपिसोड जान्छन् खर्च भयो, लगभग 8-9 लाखै खर्च भएको छ।
प्रड्युसर तपाईँ?
मै नै हो, मै नै प्रड्युसर हो। सेटमा त्यहाँ कसैलाई थाहा थिएन फेरि, म एकदम 12-1 बजीतिर जाने हेर्ने गर्ने, कहिलेकाहीँ जाँदैन। मैले छोरीलाई लन्च गरेँ त्यसबाट चाहिँ। अब त्यो टेलिभिजनबाट ल्याउने भने टेलिभिजनको माहौल के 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 बिग्रियो, अब युट्युबमा हाले त डुबिहालिन्छ, त्यो ल्याउन सकेको छैन।
हजुर,
लगभग 2 वर्ष पुने 1.5 वर्ष भयो होला मैले बनाएको, त्यसपछि फेरि बनाएँ,
कति ए हजुर, कतिवटा एपिसोड बनाउनु भयो त्यसको?
6 एपिसोड बन्यो, राम्रो बनिएको छ त्यो सिरियल।
अझै हुँदैछ सुटिङ, अझै हुँदैछ या त्यो सिरिज टाइपले?
होइन, अब सिरियलै आएको छैन, मैले प्रसारणै गरेको छैन क्या। म युट्युबमा राख्ने मन चाहेमा छैन, टेलिभिजनबाटै ल्याउने, टेलिभिजनले नै मलाई इन्भेस्ट गरोस्।
हजुर
अब त्यो त्यस्तो किसिमको क्वालिटी त बनाएको छु क्या मैले। म आफू डाइरेक्सन गरिनँ, पुकार भट्टराई चिन्नुहुन्छ नि, उहाँ सरले नै उहाँको लेखन निर्देशन, उहाँ पनि एउटा फिल्ममा खेल्नु भएको छ, थिएटरका कलाकारदेखि लिएर कलाकारमा पनि कम्प्रोमाइज गरिएन त्यसमा, त्यसरी काम गरेर एउटा गरौँ नि त ल भनेर उहाँसित मिटिङ भयो।
हजुर हजुर,
सन्ध्या खेल्दा खेल्दै उहाँसित चिनजान पनि भयो, भएपछि उहाँले कन्सेप्ट सुनाउनु भयो, कन्सेप्ट सुनाएर ल गरौँ नि त डाइरेक्टर साहब, अब काम के छ।
अरूको काम गर्न सजिलो कि आफूले लगानी गरेर काम गर्न सजिलो?
अब सिरियल ल्याउन सके त आफूमै सजिलो हो, अरूकोमा चाहिँ म बात दिन्छु नि त।
हजुर
जस्तै म प्रडक्सनमै काम गरेँ भने तपाईँको सर्टेन एमाउन्टभित्र मैले काम सकिदिनु पर्ने हुन्छ, म डाइरेक्सनमा काम गरेँ भने मलाई चाहिँ एपिसोड पुऱ्याउनु पर्ने हुन्छ नि त, त्यो निर्माताको अनुहार मलिन भइरह होला होइन?
एकदम
यहाँ त मलाई त प्रब्लम हुँदैन नि त, एकदम चिल भएर काम गराउन आउने हो मैले।
मेरो पैसा हो, म रमाइलो तरिकाले काम गर्छु, सकाउने मिति मेरो हो।
रमाइलो भन्दा पनि त्यो बेनिफिट युक्त हुनु पऱ्यो। किन भन्दाखेरि बर्डन नहोस् भन्ने चिज हो क्या। काममा चाहिँ सिन्सियरिटी हुनु पऱ्यो, तर ज्यादै बर्डन किन लिने?
जिम्मेवारी। हजुर।
जस्तै मलाई डाइरेक्टर साहबले भन्नुभयो म 5 दिनमा सक्छु भन्नुभएको थियो, कहाँ सकेन नि त, त्यो धेरै दिन लागेको छ नि त त्यो। तर किन जब मैले प्रडक्ट हेरेँ नि त, म फुल्ली सेटिस्फाइड छु, फिल्मभन्दा कम छैन सिरियल बनाएको उहाँले।
हजुर।
तर अब के गर्ने, पहिला त्यो अब छैन, अहिले टेलिभिजनले पैसै दिँदैन, अब 1.5 लाख खर्च भएको छ, 50,000मा 40,000मा दिएर त फाइदा भएन, भयो अति गाह्रो क्या।
भएन।
अनि कहिले काहीँ सम्झिन्छु मेरो 9 लाख चाहन्छु भएको छ खर्च, अब त्यसलाई लगाइदिउँ भने खतम छ, युट्युबमै ल्याएर हालौँ भन्ने पनि गाह्रो छ नि त, त्यस्तो छ हेर्नुहोस्।
गाह्रो छ।
अनि अहिले पछिल्लो फेजमा चाहिँ एक दुईवटा मान्छेले सर बनाउने मसँग कन्सेप्ट यस्तो छ भन्नुहुन्छ, तर मैले अह अब नगर्ने भनेर बसेको छु। जस्तै मिटर ब्याजको कुरामा पनि म कलाकार मात्र, तर अब त्यो सिरियल राम्रो गएको थिएन, नाम मिटर ब्याज थियो, मिटर ब्याजीको त्यो आन्दोलनहरू चलिरहेको थियो होइन।
हजुर।
त्यो निर्माता हाम्रो मित्र त्यो मेरै घर छेउकै निर्माता हुनुहुन्थ्यो, के नाम रे उनको,
ए हजुर। मिलन
होइन पिएल श्रेष्ठ होइन।
पिएल सर हाम्रो बिर्सिएँ नामै बिर्सिन्छु क्या मैले।
अनि बिचरा उहाँ डुबिरह होइन, डुब्यो, म पनि बिर्सिने बानी होइन।
हजुर। पिएल सर हाम्रो।
अनि मैले त्यो मिटिङ एरेन्ज गरेँ क्या, उहाँको त्यो जिम हाउस थियो
हाम्रो दाइले चाहिँ केबल सर केबल सर भन्नुहुन्थ्यो कि नाम बिर्सेर।
है, अनि जिम हाउस छ अहिले पनि होला त्यहाँ होइन, जिम हाउसमा।
हजुर, उहाँको छ त्यो जिम हाउसमा चलिरहेको छ।
अनि त्यहाँनिर बोलाउनु भयो। अनि म चाहिँ एउटा प्रवचनको लागि बाहिर जानु पर्थ्यो, म प्रवचन गर्नको लागि। अनि म यति दिनको लागि बाहिर जाँदैछु अनि कथालाई अलिकति मोडिफाई गर्ने भन्नु भने कथा मैले पनि भनिदिएँ। अनि मैले पनि यो गर्दै नगर्नुहोस् यार, यो जाँदै जाँदैन, बिघ्न पैसा मात्र डुब्छ भन्ने कि मैले।
हजुर।
अब मैले त पैसा त राम्रै आइरहेको थियो पर एपिसोड, त्यो स्वार्थ हुन्थ्यो भने त मैले काम गरौँ भन्थेँ होला नि त, मैले रोक्दिएँ बिचमै।
हो।
कमाउनु पऱ्यो कि निर्माताले पनि, मैले कमाएर मात्र हुँदैन नि त, मैले आर्टिस्टले पैसा लिएर मात्र हुँदैन नि त।
हो।
मैले कति सिरियलहरू गरेको छु, त्यो सिरियलले राम्रो गरेकै छैन क्या। अनि मैले भन्छु तपाईँ यार के को लागि बनाइरहनुहुन्छ, त्यो पैसा रिटर्नै हुँदैन भने म मस्तीको लागि बनाएर त हुँदैन, बरु बन्द गरिदिनुहोस् यार, बरु अर्कै कथामा अरू राम्रो कलाकार लिएर बनाउनुहोस् भन्ने मेरो चाहिँ त्यो नेचर छ क्या होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि एउटा अब त्यो भइरहेको काम पनि छुट्यो, कतिपयको रोजीरोटी पनि गयो होइन। त्यसले गर्दाखेरि दुःख लाग्छ। म क्लियर बोल्छु, मनमा मेरो पाप छैन, मलाई बुझ्न चाहिँ बहुत गाह्रो छ, बुझ्यो भने त्यो मान्छेसँग छोड्दैन, तर त्यो बुझ्न चाहँदा चाहँदै त्यो मान्छे त्यतिकै रुमल लिन्छ क्या।
हजुर।